बालकृष्ण न्यौपानेजी, जनता जान्न चाहन्छन् अहिले आएको मुलुकी ऐनले साँच्चै हाम्रो देशमा एउटा सिस्टमलाई बलियो बनाउन सक्छ?
हजुर, सिस्टमलाई बलियो बनाउने होइन, यो चाहिँ सिस्टमलाई यसले कमजोर बनाउँछ।
कसरी कमजोर बनाउँछ, जस्टिफाई गर्नुहोस् त।
किन कमजोर बनाउँछ भने यो ऐन भनेको हरेक व्यक्तिलाई लागू हुन्छ। तपाईँलाई पनि लागू हुन्छ, मलाई पनि लागू हुन्छ, हुम्लामा बस्नेलाई पनि हुन्छ, जुम्लामा बस्ने एकदम दूर दरारको मान्छेलाई पनि हुन्छ। तर त्यो हरेक मान्छेलाई के छ भन्ने कुरो अहिलेसम्म सरकारले जानकारी गराएको छैन,
त्यसो भए मुलुकी ऐनमा के के छ भनेर सरकारले जानकारी गराएको छैन,
जानकारी गराएको छैन। त्यसमा पनि यो एउटा चाहिँ हाम्रो ऐन बनाउनुभन्दा अगाडि जनताको राय लिने व्यवस्था छ,
संविधानमा त्यो लेखेको छ।
लेखेको छ। यो हरेक जनतालाई, हरेक व्यक्तिलाई असर पर्ने कुरा त्यो मान्छेलाई नसोधिकन, जस्तो भन्नुहोस् न, भारतमा अहिले 3 तलाकको बिल 1 वर्षदेखि छलफलमा छ, अहिले त्यो पास र फेलको छैन, छलफलमै छ। अहिले यति ठुलो चाहिँ तपाईँको चाहिँ नेपालमा त्यति 100 कति वर्षदेखि तपाईँको चाहिँ 60-70 वर्षबाट चलेको हो, 90देखि चलेको भन्नुहोस् न, अहिले 75मा भनेपछि 80 वर्ष चाहन्छन् चलेछ। त्यो 80 वर्ष चलेको व्यवस्थालाई छोडेर हामी अर्को सिस्टममा जाँदैछौँ। हरेक असर व्यक्तिलाई असर गर्नेछ। लोग्नेका अधिकार कति, स्वास्नीका अधिकार कति, बच्चाका अधिकार कति, बाउका अधिकार कति, छिमेकीका अधिकार कति, जग्गा जोत्नेको अधिकार कति, मोहीको अधिकार, हरेक छ है फेरि। यो यस्तो ठुलो कुरालाई
त्यसो भए हरेक नागरिकको अधिकारको बारेमा त्यहाँ डिफाइन भएको छ।
डिफाइन छ, तर के हो अधिकार, के गर्न पाइन्छ, के गर्न पाउँदैन, त्यो जानकारी छैन फेरि। र कानुनको एउटा सिद्धान्त के भन्छ भने यहाँ काठमाडौँमा राजपत्रमा कानुन निस्केपछि त्यो हुम्ला जुम्लाको र तपाईँको त्यो ताप्लेजुङको मान्छेले पनि थाहा पाएको मानिन्छ। मैले थाहा थिएन भन्न पाइँदैन। तर राज्यको एउटा कर्तव्य के हो भने, ए तिम्रो विषयमा म कानुन बनाउँदैछु, यस्तो यस्तो कुरो छ, अब भदौ 1 गतेदेखि चाहिँ तिमी यसरी गर्न पाउँदौ न, अब तिमीले यसो गर्नुपर्छ भनेर राज्यले तपाईँलाई जनतालाई जानकारी दिएन। अब यसको परिणाम के हुन्छ भने न वकिललाई थाहा छ, न अदालतका कर्मचारीलाई थाहा छ, न यी ऐन बनाउने मान्छेलाई यिनीहरूलाई नै थाहा छ। यो युरोपले चाहिँ तपाईँको ठुलो पैसा दिएर युरो दिएर चाहिँ तपाईँको यो ऐन बनाएको हो। यो हाम्रा नेपाली,
त्यसो भए यो चाहिँ नेपालीले बनाएको ऐन कानुन होइन यो।
यो नेपालीले बनाएको ऐन कानुन होइन, युरोपियनले बनाएको ऐन कानुन। र नेपालको सबभन्दा तपाईँको पहिले संसारमा कोडिफाई ल भन्छ नि, लिखित कानुन नेपालको पहिले संसारमा मनुस्मृति भन्छ नि, हो त्यो मनुस्मृति भनेको चाहिँ तपाईँको कानुन थियो। अब हामीहरूले मुलुकी ऐन भन्ने जुन हाम्रो संसारको यति पुरानो ऐनलाई हामीहरूले सिद्ध्यायौँ। अब यसमा के हो भने एउटा क्रिस्चियनिटीले, पश्चिमाले यसलाई के हो भने संहिता भनेर हालिदियो। हाम्रो यति लामो कानुनको इतिहास थियो, त्यो इतिहासको कुरालाई समाप्त पार्नलाई यो पश्चिमाको पैसा खाएर जनतालाई चाहिँ तपाईँको जानकारी नदिई हठात रूपमा 1 गतेबाट लागू हुन्छ भनेर जुन गरिँदैछ, यसले हरेक जनताको सम्पत्ति जान सक्छ, त्यो मान्छेले दण्ड जरिवाना भोग्नु पर्न सक्छ। यति ठुला कुरालाई यदि जुन हल्का रूपमा यिनीहरूले लिएर जुन लागू गर्दैछन्, त्यो चाहिँ गलत गर्दैछन्। यसले चाहिँ के गर्छ
तर यसको समाधानको उपाय पनि त होला नि त अब।
होइन, समाधानको उपाय के हुन्थ्यो भने यस्तो यस्तो कानुन यो ठिक छ कि के बेठिक छ भनेर पहिले देशभरि जनतालाई चाहिँ के हो भने जागरुक गराउनु पर्थ्यो। यस्तो कानुन बनाउनु उचित छ कि छैन भनेर जनतालाई सोध्नुपर्छ, जनताको राय लिनुपर्छ। त्यो राय लिइसकेपछि मात्रै यो काम गर्नुपर्नेमा हठात चाहिँ के गरे भन्दाखेरि यो काम चाहिँ एकैचोटि गरियो। त्यो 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 एकैचोटि गरेको कारणले यसले चाहिँ के हो भने जनतालाई असर गर्न सक्छ।
तर कानुन त कडा चाहिन्छ नि बालकृष्ण न्यौपानेजी हाम्रो देशमा।
होइन, कानुन त कडा चाहिन्छ, तर समस्या के छ भने जुन देशमा भ्रष्टाचार नगरिकन कुनै पद पैसा नदिकन कुनै पद पाइँदैन। संविधान सभाका सदस्य बिक्रीबाट पैसा दिएर किन्न पाइन्छ। तपाईँको कुनै पनि पद भन्दैछु है म, जुन देशमा पद दिएर किन्न पाइन्छ अनि कानुन कडा कुरो गर्नुहुन्छ। जुन देशमा तपाईँको सभासद किन्न पाइन्छ, जुन देशमा तपाईँको आइजिबी पैसा दिएर किन्न पाइन्छ, जुन देशमा अख्तियारको तपाईँको प्रमुख पैसा दिएपछि पाइन्छ। आज मात्रै एउटा फेसबुकमा आइरहेको छ, लुम्बिनी विकास कोषको सदस्य सचिव 2 करोडमा पैसा लिएर 5 नम्बर प्रदेशका मुख्यमन्त्रीकी श्रीमतीजीले नियुक्ति गराएको रहेछ। अनि अहिले अदालतले स्टे अर्डर दियो, पुरानालाई कामला भनौँ। अब उनले के भन्न थालिन् भने यो 2 करोडको स्याउ ब्याज मलाई ले भनेर अहिले छरस्त फेसबुकमा देखिन्छ। यी जम्मै के हुन् त भन्दाखेरि पैसा कमाउने यो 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 जुन जसरी यो चाहिँ धर्मनिरपेक्ष पश्चिमाको पैसा खाएर ल्याए, त्यस्तै यो सङ्घीय यो चाहिँ यो जुन संहिता ल्याइरहेछ नि मुलुकी ऐन, यो चाहिँ देवानी फौजदारी र कार्यविधि भनेर, यसको पछाडि ठुलो पैसाको खेल छ। यहाँ हाम्रो धर्म संस्कृति तमाम बिगार्ने काम छ के भने यसले गर्छ। गुठीलाई त यसले कुनै स्थानै दिँदैन। हाम्रो देश भनेको के हो भने यसलाई धर्म संस्कृति र गुठीले चलेको देश हो। अहिले के हो भने गुठीलाई चाहिँ यसले के हो भने समाप्त पार्छ। र त्यसैले मेरो छोटकरीमा भनाइ के त भन्दाखेरि चाहिँ यति असरवाला कुरो छ नि। हिजो एउटा भारतीय एउटा चाहिँ वकिल नेपालमा आएको, ऊ तेरो चाहिँ सिभिल ल नै यति चेन्ज हुँदैछ, खोइ कसैलाई केही पनि थाहै छैन त, यो त ड्रास्टिक चेन्ज हो, यो त यति ठुलो परिवर्तन हो भनेर उता आश्चर्य मान्दै थियो। यो त कसैलाई केही मतलबै छैन। सिभिल ल भनेको तपाईँलाई, मलाई, तपाईँको श्रीमतीलाई, हरेकलाई असर गर्ने कुरा हो नि। तपाईँ र तपाईँको श्रीमतीको बिचमा के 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 कुरो हुनुपर्छ भन्ने पनि त्यहाँ लेखेको छ। त्यस्तो कुरालाई न तपाईँलाई थाहा छ न तपाईँको श्रीमतीलाई थाहा छ। यस्तो कुरो चाहिँ यो हठात त्यसरी लागू गर्न मिल्दैन त हो। कसका उद्देश्य, के का पैसाका लागि? र अहिले मलाई चाहिँ के जानकारी छ भने नेपालमा बिना पैसाको कुनै कामै हुँदैन। यो ऐन पनि बिना पैसा आएकै होइन।
Thank you so much Balkrishna Neupaneji. हामी आगामी दिनमा बहस गरौँला फेरि पनि, आज समय सक्यो। Thank you so much, thank you so much.
ल धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने।
जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्का।